फर्सी नेटवर्क हेर्न कै लागि।
लगन जुर्नु पर्यो, अब लगन अलि जुरिरहेको छैन, अब हेरौँ।
ओके,
त्यो बेलामा चाहिँ दुईवटा सिङ्गरले जसले गाए पनि अब दुईवटा सिङ्गरले चाहिँ गाउने चलन थियो होइन।
तपाईँहरूको
जब उठेर दोहोरी गाउने चलन आयो, मैले चाहिँ छोडिसकेको थिएँ दोहोरी साँझ होइन। हामी चाहिँ बसेर गाइन्थ्यो र त्यस पछाडि त्यो गेस्टहरू पनि यति अनुशासन खालको गेस्टहरू आउनु, होटेलतिर सुन्धारातिरको बसाइ नगइकन डाइरेक्ट अब दोहोरी साँझमै आउनुहुन्थ्यो कि। अब कहिलेकाहीँ त कस्तो त्यो रिङ्गटा लाग्थ्यो कि त्यो धेरै गीत गाउनु परेर होइन। बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज चाहिँ हामी कुराकानीको क्रममा बानेश्वरदेखि वनस्थलीसम्म आइपुगेका छौँ लोक गायिका शर्मिला गुरुङको निवासमा। शर्मिला गुरुङ दिदी एकदमै हुन्छ नि दर्शकको प्रिय गायिकाको रूपमा चिनिनुहुन्छ। उहाँलाई दर्शकले धेरै माया दिनुभएको छ, श्रोताहरूले धेरै नै मन पराइदिनु भएको छ र आज फाइनल्ली भन्दा पनि लक्किली भन्छु म चाहिँ उहाँसँग कुराकानी गर्ने मैले मौका पाएको छु, अवसर पाएको छु र अहिले चाहिँ हामी फर्सी नेटवर्कमा दिदीलाई स्वागत गर्छौँ र त्यसपछि उहाँसँगको कुराकानीलाई अगाडि बढाउँछौँ। फर्स्ट अफ अल फर्सी नेटवर्कमा स्वागत छ शर्मिला दिदीलाई।
धन्यवाद बहिनी, र यसै गरी फर्स्ट नेटवर्क हेरेर बसिराख्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई नमस्ते।
जस्तो एकदमै व्यस्त, एकदमै चल्नुभएको गायिका पछिल्लो समयमा चाहिँ अलिकति अस्ताउनु भएको हो कि सुस्ताउनु भएको हो कि भन्ने फिल चाहिँ धेरै दर्शकलाई छ।
होइन, त्यस्तो केही पनि होइन बहिनी। अब अहिलेको परिस्थिति भनेको अलिकति अब हामीले गाउने खालको गीतहरू चाहिँ त्यति धेरै अब नआएको भएर हो होइन। तर त्यो अस्ताउने बिस्ताउने भन्ने कुरा चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्दैन। अब लागिरहेको छु यही फिल्डमा 16, 17, 18 वर्ष भयो होइन। निरन्तर रूपमा एकदमै सबै कुरा छोडेर यही फिल्डलाई भनेर लागिरहेको छु। अब अस्ताउनलाई त अब विदेश जानु पर्यो, पलायन हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ हो, अब दर्शक श्रोताले खोज्ने बेलामा पाइएन भने त्यो गुनासोहरू हुने हो। तर अब हामी त त्यो हामी भन्दा नि अब मेरो म त त्यो छैन होइन। जे होस् अब गीतहरू गाइरहेको छु, अब पछिल्लो समयमा धेरैभन्दा धेरै सालेजो गीतहरू गाइरहेको छु। अब हामी चाहिँ एउटा मौलिक त भनौँ न, मौलिक गीत गाउने मान्छे होइन, टिपिकल गीत गाउने मान्छे। अब अहिले पछिल्लो समयमा सबैले अब आफै आफै गाउनुहुन्छ, भाइ बहिनीहरूले सिर्जना गर्ने गीतहरू होइन। जे होस् अब हामीले हिजोको दिनमा गाउने खालको मौलिकता बोकेको गीतहरू अब अहिले अब खासै बनिएको छैन, त्यो भएर पनि हो। तर मैले मेरो आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू, अब गीतका कुराहरू भनौँ न, सिर्जनाको कुराहरू चाहिँ अब गरिरहेकै छु, गाइरहेकै छु।
जस्तो हजुरले त होल लाइफ नै हुन्छ नि म्युजिकलाई नै दिनुभयो, लोकगीतलाई नै दिनुभयो भन्ने चर्चा पनि हुन्छ होइन। पर्सनल लाइफलाई भन्दा तपाईँले प्रोफेसनल लाइफलाई चाहिँ बढी प्रायोरिटीमा राख्नुभएको छ भन्ने चर्चा पनि सुनिन्छ। पर्सनल लाइफमा शर्मिला गुरुङ कतिको ह्याप्पी हुनुहुन्छ त?
होइन, म जति गीत सङ्गीतको क्षेत्रमा जति खुसी छु नि, त्योभन्दा खुसी म अझै पर्सनल लाइफमा खुसी छु भनौँ न। दुवै मेरो लागि बराबर हो होइन। किनभने म पर्सनल लाइफमा खुसी नहुने, यता गीत सङ्गीतमा खुसी हुने भन्ने कुरा होइन, दुवैमा चाहिँ एकदमै सेटिस्फाई छु, त्यस्तो केही पनि छैन, एकदम खुसी छु।
है, जस्तो लोकगीतमा तपाईँ प्रवेश गर्नुभयो, एउटा त्यो बेलामा तपाईँहरूको बेलामा एकदमै यो ऊ थियो, अप्ठ्यारो पनि थियो कि त्यसबाट चाहिँ त्यति धेरै फाइनेन्सियल इन्कम हुँदैन होइन, कमाउन सकिँदैन, करियर बन्दैन, लाइफ बन्दैन भन्ने कुराहरू थियो। तर तपाईँले चाहिँ आफ्नो लाइफलाई चाहिँ सायद सिङ्गिङबाटै अलिकति हुन्छ नि व्यवस्थित पनि बनाइसक्नु भयो कि भन्ने जस्तो देखिन्छ। खास के हो यो?
अब अहिलेसम्म त अब भनौँ न यही क्षेत्रमा लागेर हरेक कुराहरू चाहिँ अब आफ्नो भनौँ हुन्छ नि, सबै कुराहरू चाहिँ मैले यही कुराबाट गरिरहेको छु होइन। अब जस्तै आर्थिकको सबैभन्दा ठुलो कुरा त अब आर्थिकै कुरा रहन्छ। अब भनौँ न यही फिल्डबाटै, अब प्रोग्रामबाटै, रेकर्डिङबाटै अब सबै कुराहरू अब चलिरहेको छ। अहिलेसम्म त्यस्तो एकदम दायाँ बायाँ यस्तो भए भन्ने कुराहरू चाहिँ छैन, जे होस् आफूलाई पुग्ने चाहिँ भइरहेको छ।
जो सन्तुष्ट हुनुहुन्छ यो फिल्डको जुन तपाईँको इन्कम छ, जुन नतिजा छ त्यसबाट?
इन्कम आफ्नो ठाउँमा छ होइन। इन्कम भन्दा पनि अब यदि धेरै दर्शक श्रोताको माया ठुलो कुरा हो होइन। अब पैसा त आफ्नो ठाउँमा छ, पैसा त सबैले कमाइन्छ नि। अब कलाकारले मात्रै पैसा कमाउने भन्ने कुरा हुँदैन, सबैले कमाइन्छ पैसा त। तर पनि अब नाम कमाउन चाहिँ गाह्रो छ होइन। तर जे होस् पैसाभन्दा पनि अब एउटा चाहिँ धेरै थोरै नाम कमाइएको छ। अब सबैले चाहिँ एउटा चाहिँ शर्मिला गुरुङ हो भन्ने चाहिँ सबैले चिन्नुहुन्छ होइन, त्यही ठुलो छ।
जस्तो तपाईँ यहाँ वनस्थलीमा बस्नुहुन्छ होइन, छरछिमेकमा चाहिँ कस्तो किसिमको कुरा हुन्छ? जस्तो तपाईँ एउटा सिङ्गरको रूपमा हेर्नुहुन्छ कि त्यो चर्चा परिचर्चा हुन्छ नि त होइन, आफ्नो बारेमा गरेको कुराहरू सुनिन्छ नि त, त्यो चाहिँ कस्तो छ यहाँको माहौल चाहिँ?
यहाँको माहौल चाहिँ अब मेरो अब छिमेकीहरूले होइन अब सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। अब कोही अफिसियली भनौँ न सबै आफ्नो आफ्नो काममा व्यस्त भइराख्नुहुन्छ। र मलाई हेर्ने नजर भनेको अब एउटा कलाकार हो होइन। अब हाम्रो टोल छिमेकमा चाहिँ एउटा कलाकार आएर चाहिँ अब जे होस् बसेको छ, रमाइलो लाग्छ, खुसी लाग्छ। तपाईँको नामले गर्दा पनि हामी फल्नाको घर नजिकै चाहिँ हामी घर छौँ, हाम्रो घर छ भनेर चाहिँ हामी भन्न पाइन्छ, खुसी लाग्छ भनेर भन्नुहुन्छ।
ठाउँ पनि अलिकति फेमसै हुने भयो नि त, शर्मिला गुरुङनिरको घर हो मेरो भन्यो भने अर्को छिमेकीलाई पनि सजिलो हुने भयो नि त।
हजुर, अब त्यस्तो त अब उहाँहरूले अब कसरी लिनुहुन्छ होइन। अब मैले अब म नै आएर यो टोल नै एकदमै चर्चित भन्ने भन्दा पनि अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, तैपनि अलिकति सजिलो चाहिँ अब सजिलो भएको छ जस्तो लाग्छ मलाई।
अघि हामीले तपाईँको व्यक्तिगत जीवनको कुरा पनि कोट्यायौँ होइन, अलिकति बिहेको कुरा पनि आउँछ नि दिदी। खासमा शर्मिला गुरुङले चाहिँ बिहे किन गर्नु भएन भन्ने प्रश्न पनि धेरै पटक सोधियो होला पनि तपाईँलाई होइन, मैले पनि त्यो प्रश्न यहाँनिर चाहिँ जोड्न चाहेँ।
धन्यवाद बहिनी। यस्तो छ बिहेको बारेमा अब मैले धेरै इन्टरभ्यूमा चाहिँ अब खास के लाग्छ भने अब यो विषयमा त कुरै नगर्दा राम्रो हो जस्तो लाग्छ मलाई होइन। तर पनि अब कुरा गर्दै जाँदाखेरि अब यो कुराहरू पनि चलिहाल्छ होइन। अब बिहे भन्ने कुरा पनि एउटा चाहिँ हाम्रो नेपाली समाजमा गर्नुपर्छ होइन, अब सबै कुराहरू चाहिन्छ भन्ने हुन्छ। तर पनि अब मलाई त्यति धेरै अहिले नै अब सबै कुरा गर्नुपर्छ जस्तो लाग्दैन, अझै पनि समय छ, अझै पनि केही गरौँ जस्तो लागिरहेको छ होइन। अब यही क्षेत्रमा एउटा चाहिँ बिहे भन्ने कुरा पनि कस्तो हुन्छ भने एउटा लगनको कुरा हो होइन। अब लगन जुर्यो भने अब म बिहे गर्दैन भने पनि त्यो गर्नु परिहाल्छ होइन। अब त्यो के छ नसिबको कुरा हो त्यो। अब मैले अहिले नै अब यो यस्तो छ उस्तो छ भनेर मैले घोषणा गर्ने कुरा पनि हुँदैन होइन, भन्ने कुरा पनि हुँदैन। अब हेर्दै जाउँ।
त्यो हुन पनि सक्छ होइन, लगन जुर्यो भने चाहिँ किन सबैको लाइफमा त्यो लगन जुरेपछि नै हुने कुरा चाहिँ हो।
त्यही त, अब लगन जुर्नु पऱ्यो, अब लगन अलि जुरिरहेको छैन, अब हेरौँ।
ओके, त्यही हजुरले जस्तो कति सालमा सुरु गर्नुभयो यो गायन यात्रा चाहिँ?
मैले सुरु गरेको कति वर्ष भने तपाईँको एकदम सानैदेखि चाहिँ मेरो यस्तो गाउने होइन कि, मैले गाउने भनेको यस्तै 16-17 वर्षदेखि चाहिँ मैले सुरु गरेको। हजुर हजुर।
त्यो बेलाको त्यो काठमाडौँ आएर हुन्छ नि स्टुडियोमा गीत रेकर्ड गराउँदाखेरिको त्यो माहौल, त्यो अवस्था कस्तो थियो एकचोटि सम्झिनु न।
त्यतिखेरको माहौल भनेको चाहिँ अब अहिलेको जस्तो यो ट्र्याक सिस्टम थिएन होइन, लाइभमा गाउनु पर्ने हुन्थ्यो।
तपाईँहरूले टेक लिन पाउनुहुन्थेन हो त्यो बेलामा?
त्यो बेलामा यस्तो भनौँ न म्युजिक चाहिँ पहिल्यै म्युजिक भरेको चाहिँ ट्र्याक चाहिँ हुन्थेन कि। अब त्यो बेलामा जे होस् अब यो ट्र्याक सिस्टम बिस्तारै बिस्तारै बन्दै थियो, तर मैले पनि लाइभ गाउने मौका पाएँ होइन। दुई तिनवटा गीतहरू चाहिँ मैले लाइभमै गाएको छु। लाइभमा भन्नाले तपाईँको सबै म्युजिसियन होइन, अब सिङ्गरहरू सबै बसेर, अब अहिले त के छ भन्नुहुन्छ सबै अब ट्र्याक बनिसकेको हुन्छ, आफ्नो आफ्नो पार्ट हुन्छ नि। तर त्यो बेलामा चाहिँ कस्तो भने लाइभ भनेको अब सबैजना हुने कि, बजाउनेदेखि गाउनेदेखि सबैजना हुने, म्युजिसियन हुने होइन। हजुर, त्यसरी चाहिँ मैले त्यति धेरै त गाउन पाइनँ लाइभ होइन। जे होस् दुईवटा तिनवटा गीतहरू चाहिँ मैले लाइभमा पनि रेकर्ड गरेँ। जे होस् अब पहिलोचोटि अब स्टुडियोमा आएर गीत गाउँदाखेरि अब कता कता डर पनि लाग्थ्यो होइन। अब बिस्तारै बिस्तारै बानी भयो, यस्तो रहेछ। तर अप्ठ्यारो चाहिँ खासै गाउनै नसक्ने भन्ने चाहिँ त्यस्तो चाहिँ भएन। अब गाउन चाहिँ सजिलैसँग गाइयो।
खास कसरी सुरु भएको थियो तपाईँको यो गायन यात्रा चाहिँ? कसको मार्फतबाट तपाईँलाई कोही हेल्प गर्ने थियो अथवा तपाईँ आफै स्ट्रगल गरेर त?
यस्तो छ, अब सबैभन्दा पहिला त मलाई गीतहरू मनपर्ने होइन, गाउँछु भनेर मन परेको होइन। त्यो बेलामा चाहिँ जे होस् सुन्नलाई चाहिँ एकदम मन पर्थ्यो कि। जस्तै अब मैले प्रत्येक इन्टरभ्यूमा चाहिँ मैले भन्ने नै गर्छु, वरिष्ठ लोकदोहोरी गायक नारायण राई माझी दाई, यसै गरी वरिष्ठ गायिका बिमा कुमारी दुरा दिदी होइन। अब त्यो बेलाको अब जे होस् उहाँहरूको गीतहरू चाहिँ धेरै सुन्थ्यौँ हामीले, अनि मनपर्ने गीतहरू त्यस पछाडि ओहो यसरी कस्तो हुने रहेछ यो गीत गाउँदाखेरि भन्ने त्यस्तो लाग्थ्यो क्या होइन। अनि पछि पछि अब त्यही गीतहरू चाहिँ गाउँदै हिँड्यो। गाउँदै हिँड्दाखेरि अब सबैले चाहिँ अब स्वर राम्रो छ, गीत गाउन सक्ने रहेछ, अब कलाकार बने भयो नि भन्ने गाउँठाउँको कुराहरू, अब कसैले अब पोजिटिभ कुरा गर्ने, कसैले नेगेटिभ कुरा गर्ने, कसैले अब गीत गाएर हिँड्दाखेरि ए फल्नाको छोरी त अब बिग्रियो, अब यस्तो भयो, बर्बाद भयो भन्ने कुराहरू पनि अब गर्नुहुन्थ्यो होइन। तर जे होस् त्यो कुराहरूलाई त अब मैले खासै एकदम ठुलो रूपमा चाहिँ मैले लिएन होइन। अब पछि चाहिँ गाउन मन लाग्ने, त्यस पछाडि अब पोखराको चाहिँ देउराली कार्यक्रम चाहिँ हाम्रो पुरुषोत्तम नेउपाने दाइले चलाउनुहुन्थ्यो।
रेडियोमा होइन, क्षेत्रीय प्रसारण।
हजुर, क्षेत्रीय प्रसारणमा। त्यस पछाडि हामी दाईको कार्यक्रममा जस भाग लिन आउँथ्यौँ होइन गाउँबाट। अनि अब पोखरा र स्याङ्जा भनेको त्यति धेरै टाढाको कुरा पनि होइन होइन। अनि बिहान गीत गाएर हामी फेरि गाउँ नै फर्किन्थ्यौँ। त्यस पछाडि बिस्तारै बिस्तारै सबैजनाले अब कलाकार हुने नै भयो भने, हुने नै हो भने पोखरा भन्ने भन्दा पनि काठमाडौँ जाँदा राम्रो हुन्छ भन्ने कुराहरू गर्नुभयो। केही वर्ष चाहिँ पोखराको बसाइ रह्यो मेरो दोहोरी साँझमा होइन। त्यस पछाडि म दोहोरी साँझमा काम गर्दै थिएँ अनि अग्रज दाई भनौँ न पुरुषोत्तम नेउपाने दाई आउनुभयो। त्यस पछाडि उहाँले मेरो गीतहरू सुन्नुभयो। ल तिमीलाई अब एउटा गीत गाउन दिन्छु, काठमाडौँ चाहिँ गीत रेकर्ड गर्नलाई चाहिँ लान्छु भन्ने कुरा गर्नुभयो। त्यस पछाडि जे होस् उहाँ मार्फत नै म काठमाडौँ आएको।
भनेपछि तपाईँ गायिका बन्नुमा चाहिँ पुरुषोत्तम दाईको ठुलो भूमिका छ।
एकदमै उहाँले चाहिँ जे होस् लिएर आउनुभयो। त्यस पछाडि उहाँको र राजेन्द्र लम्साल दाईको एल्बम थियो होइन, आदरणीय दाई निलो पछ्यौरी, त्यो गीतमा चाहिँ जे होस् मलाई मौका दिनुभयो। त्यस पछाडि त्यो बेलामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अझै दुईजनाले पनि गाइन्थ्यो कि, अब अहिले त हामी एकजनाले गाउँछौँ, डबल भोकल गर्छौँ होइन। त्यो बेलामा चाहिँ दुईवटा सिङ्गरले जसले गाए पनि अब दुईवटा सिङ्गरले चाहिँ गाउने चलन थियो होइन।
तपाईँहरूको पालोमा त साइड ए साइड बी पछि पछि, अनि बी साइडमा चाहिँ दुईजनाले गाउने हुन्थ्यो नि, एकजना अलिकति लिडको रूपमा राख्ने, अर्को चाहिँ त्यो अलिकति पछाडि पछाडि उहाँको चाहिँ अलिकति ओझेलमा परेको आवाज भए पनि नाम चाहिँ दुईजनाको पनि लिइन्थ्यो नि।
त्यो भन्ने भन्दा पनि ए साइड बी साइड चाहिँ अब 24 मिनटको गीत हुन्थ्यो होइन। त्यस पछाडि अब दुई दुईजनाले गाइन्थ्यो क्या, दुई दुईजना मिलेर भोकल दिने क्या। जस्तै अब मैले लक्ष्मी म्याडमसँग पनि अब धेरै गीतहरू चाहिँ जे होस् यसरी डबल भोकल चाहिँ गरेको छु होइन।
लक्ष्मी नेउपाने।
त्यस पछाडि तपाईँले भने जस्तै अब ए साइड बी साइडमा त्यसरी पनि धेरै गीतहरू गाएको छु त्यो बेलामा। अब अहिले त त्यस्तो छैन, अब जे होस् स्टुडियोमा गयो, अब डबल भोकल गरियो, अब कतिवटा गीत गाउने हो होइन, त्यो गायो आयो त्यस्तो।
पछि तपाईँ काठमाडौँ आइसकेपछि पनि दोहोरी साँझमा केही टाइम काम गर्नुभयो कि के थियो?
मैले काम गरेँ नि। अब त्यो बेलामा एकैचोटि अब एल्बममा गाउने एकैचोटि चल्ने भन्ने थिएन होइन। अब
जीविकोपार्जनको लागि पनि धेरै गायक गायिकाले गाउनुभयो त्यो
को बसाइ त अब जसरी पनि अब बस्नु नै छ, बाँच्नु नै छ होइन, गायिका बन्नु छ।
गायिका बन्नु छ।
त्यस पछाडि चाहिँ मैले चाहिँ पुकार दोहोरी साँझ सुन्धारा हाम्रो मुक्त दाई, मुक्त गुरुङ दाईको दोहोरी साँझ थियो होइन।
हजुर।
जस दाईको दोहोरी साँझमा काम गरेँ। त्यस पछाडि छारी दोहोरी साँझ दरबार मार्गमा चाहिँ काम गरेँ केही वर्ष। र पछिल्लो समयमा अब दोहोरी साँझ भन्ने बित्तिकै कस्तो हुन्छ भने तपाईँको एकदम लेट नाइट हुने होइन, अबेलासम्म बस्नुपर्ने, घर गएर सुत्दाखेरि अब 11 12, अझै त्यो बेलामा 10 बजे बन्द हुन्थ्यो, अहिलेको जस्तो 12 बजे होइन होइन।
12-1 बजे त
त्यस पछाडि 10 बजे बन्द भए पनि अब खानासाना के गर्दाखेरि त तपाईँको अब घर गएर सुत्दाखेरि त्यही 12:30 12 त बजिहाल्थ्यो होइन। अनि एकदम निद्रा नपुग्ने। त्यस पछाडि अब बिस्तारै बिस्तारै अब एल्बममा गाउने मौका पाइयो होइन। अब स्टुडियोमा टेकहरू चाहिँ गर्नलाई अलिकति गाह्रो भयो मलाई होइन। अनि त्यस पछाडि अब त्यहाँ फेरि कस्तो भने तपाईँको अब त्यो रक्सी खाने ठाउँ, चुरोट खाने ठाउँ नै हो होइन, रेस्टुरेन्ट भनिसक्ने बित्तिकै अब दोहोरी साँझ। त्यस पछाडि अब अलिकति त्यहाँ गएपछि त्यस्तै हो कि खानेकुरा त्यस्तै होइन, अब जुसहरू चिसोहरू खानुपर्ने, खाइदिएन भने अब गेस्टहरू रिसाउने होइन। त्यस पछाडि अब त्यो चुरोटको धुवाहरूले चाहिँ एकदमै गाह्रो भएर मैले चाहिँ पछिल्लो समयमा चाहिँ मैले भनौँ न छोडेँ भनौँ दोहोरी साँझ।
तपाईँलाई त्यो प्रदूषण भयो त्यहाँनिर, त्यहाँभित्र चाहिँ
प्रदूषण भन्ने भन्दा पनि अब त्यो अलग कुरा हो होइन, तर
यसले अलिकति असर गर्यो त्यहाँभित्रको इन्भाइरोमेन्टले भनौँ न होइन,
इन्भाइरोमेन्ट त्यस पछाडि अब अलिकति निद्रा नपुग्ने मेन कुरा, अब भोकल गर्दाखेरि निद्रा पुगेन भने एकदम गाह्रो हुन्छ होइन।
बिग्रिन्छ।
त्यस पछाडि निद्रा नपुगेर अब त्यो गाउनै नसक्ने अवस्था पनि हुने कि कहिलेकाहीँ चाहिँ त्यो अनिद्राले गर्दाखेरि। अनि त्यस पछाडि मैले अब व्यस्तताहरू चाहिँ बढ्दै गइसकेपछि मैले दोहोरी साँझको काम चाहिँ मैले छोडेँ।
जस्तो हजुरले दोहोरी साँझमा काम गर्दाखेरिको एकदमै हुन्छ नि यादगार पल चाहिँ कुनै छ, कुनै मोमेन्ट, कुनै त्यो इन्सिडेन्ट हुन्छ नि एउटा?
त्यस्तो त खासै छैन। अब त्यही हो, मेरो बेलामा भनौँ न, त्यो बेलामा मैले जुन बेला दोहोरी साँझमा काम गरेँ त्यो बेलामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने जे होस् एकदमै राम्रो इन्भाइरोमेन्ट थियो होइन। अब हामी चाहिँ बसेर नै दोहोरी गाइन्थ्यो होइन, उठेर गाउने थिएन।
अहिले त उठेर गाइन्छ कि
अहिले चाहिँ उठेर गाउने हो दोहोरी होइन। अब जे होस् समय सबै कुराहरू चेन्ज हुँदै आयो होइन। अब मैले चाहिँ जब उठेर दोहोरी गाउने चलन आयो मैले चाहिँ छोडिसकेको थिएँ दोहोरी साँझ होइन। हामी चाहिँ बसेर गाइन्थ्यो र त्यस पछाडि त्यो गेस्टहरू पनि यति अनुशासन खालको गेस्टहरू आउनुहुन्थ्यो। अब तपाईँको छारी दोहोरी साँझमा लन्डनदेखि भनौँ न युकेदेखि अब लाउरे दाईहरू भाइहरू अब होटलतिर सुन्धारातिरको बसाइ नगइकन डाइरेक्ट अब दोहोरी साँझमै आउनुहुन्थ्यो कि हामी त तपाईँहरूको गीत सुन्नलाई भनेर उहाँदेखि चाहिँ यसरी आएको बहिनी भनेर भन्नुहुन्थ्यो। जे होस् माहौल त्यतिखेर एकदमै राम्रो थियो। अब अहिले पनि त्यस्तो नराम्रो भन्ने चाहिँ होइन, तर केही कुराहरूमा चाहिँ धेरै विकृतिहरू, जस्तै शब्दकै कुरा गाउने बेलामा पनि होइन, अब त्यो बेलामा त्यस्तो खालको शब्दहरू हुन्थेन, राम्रो खालको एउटा रेस्पेक्टेड शब्दहरू हुन्थ्यो होइन। तर अहिले चाहिँ के अरे
एकदमै गाउँघरमा युज हुने शब्दहरू चाहिँ तपाईँहरूले बढी त्यो लोकगीतमा चाहिँ मिसाउनुहुन्थ्यो होइन पहिला त्यो टाइममा चाहिँ?
लोकगीतमा त्यस पछाडि दोहोरीहरू पनि त्यही अनुसारको चाहिँ हुन्थ्यो होइन। अब अहिले चाहिँ अलिकति अब जे जे भन्न मन लाग्छ सबै कुराहरू भनिन्छ।
अहिले त धेरै आइसक्यो नि दिदी, छाडा भयो लोकगीत भनेर पनि धेरै त्यो आलोचना विरोध पनि भइरहेको थियो एकताका त होइन।
हजुर हजुर हजुर, त्यही हो। अब सबै कुरा अब केही कुराहरू राम्रो, केही कुरा नराम्रो होइन। सबै राम्रो छ भन्न पनि मिल्दैन, अब सबै होइन यो एकदमै नराम्रो छ भन्न पनि मिल्दैन। अब दुवै कुराहरू चाहिँ बराबरै छन्, तर अब त्यसलाई चाहिँ कसरी मिलाउने कसरी लाने अब त्यही हो।
र एकताका चाहिँ तपाईँ यति व्यस्त हुनुहुन्थ्यो कि बिहानदेखि बेलुकासम्म सायद भोकल दिनकै लागि स्टुडियोमा हुनुहुन्थ्यो होला कुनै टाइम, त्यो पनि थियो हजुरको। एक दिनमा कतिवटा गीतमा तपाईँले भोकल दिनुभएको छ याद छ?
मैले एक दिनमा जे होस् अडियोको बेला होइन, त्यतिखेर चाहिँ अब धेरै गाउँथेँ मैले। अब त्यो बेलामा चाहिँ अझै तपाईँको अहिलेको गीतहरू भनेको 3टा 4वटा एकदमै धेरै भयो भने 4वटा शब्द मात्रै हुन्छ नि होइन। त्यो बेलामा भनेको त 7वटा 8वटा, अब त्यो गीत कतिको मिटर कति लामो छ छोटो छ होइन, त्यो अनुसारको छोटो भयो भने जति शब्द त्यो गीत छोटो हुन्छ त्यति धेरै शब्द गाउनु पर्ने थियो। अनि त्यस पछाडि जे होस् मैले रेकर्ड गर्ने बेलामा चाहिँ मलाई याद भएको होइन, 4वटा 5वटासम्म चाहिँ मैले गाएको छु दिनमा है।
है। तपाईँहरूले क्यासेटको रिल पनि भर्नको लागि पुरै लामो लामो बनाउनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई त्यो टाइममा गीत।
होइन, त्यो रिल भन्ने भन्दा पनि अब गीत एउटा चाहिँ गीत नै हो नि त होइन। गीतले त अब जे होस् दोहोरी भनिसकेपछि अब सबै कुराहरू मेट्नु पऱ्यो नि त, हुनु पऱ्यो होइन, सबै कुरा हुन पऱ्यो।
स्टोरी नै छ।
त्यो भर्नको लागि मात्रै त्यत्तिकै त्यो जे पायो त्यही गाउने भन्ने हुँदैन।
प्रायः क्यासेटहरू चाहिँ त्यसरी बिक्री हुन्थ्यो नि त त्यो टाइममा, त्यही हिसाबले बुझेँ।
हजुर, होइन होइन, बिक्री त हुन्थ्यो कि क्यासेटको बेलामा क्यासेट बिक्री हुन्थ्यो होइन, तर पनि त्यो क्यासेट नै भर्नको लागि भन्ने भन्दा पनि एउटा स्टोरी हुन्थ्यो होइन, त्यसलाई त पुरा त गर्नु पऱ्यो नि त। अब माया प्रीतिको गीतहरू भयो भने अब लास्टमा माया प्रीति त अब त्यो सुरुमा मात्रै लगाउने भन्ने कुरा मात्रै भएन नि त, त्यसलाई चाहिँ कसरी चाहिँ इन्डिङ गराउने भन्ने कुराहरू हुन्थ्यो नि त। त्यसले गर्दाखेरि जे होस् मैले त्यही हो दिनमा अब 5वटा 6वटासम्म चाहिँ मैले टेक गरेको छु। अब कहिलेकाहीँ त कस्तो त्यो रिङ्गटा लाग्थ्यो कि त्यो धेरै गीत गाउनु परेर होइन, रमाइलो पनि हुन्थ्यो, थकाइ पनि लाग्थ्यो, खुसी लाग्थ्यो।
सो अहिले त अब गायिकाहरूको पारिश्रमिक पनि धेरै नै भइसकेको छ, लाखमा पुगिसकेको छ होइन। त्यो टाइममा कस्तो थियो दिदी पारिश्रमिकको बारेमा अलिकति भनिदिनु, जस्तो तपाईँहरूले कति लिनुहुन्थ्यो?
त्यो बेलामा त अब मैले त अब सबैभन्दा भनौँ न मैले त्यो बेलामा लिने रेट भनेको त बल्ल 3000 मात्रै थियो होइन। त्यस पछाडि बिस्तारै बिस्तारै अब रेटहरू बढ्दै गयो होइन।
सुरुमा तपाईँले 3000बाट सुरु गर्नुभएको
हजुर, 3000बाट सुरु गरेको। तपाईँको स्टेजको प्रोग्राम चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले कार्यक्रम गरेको मैले 6000मा स्टेजमा, धेरै वर्ष।
स्टेजमा, त्यो दुइटाको रेट अहिले बढेर कतिसम्म पुगेको छ होला, कतिसम्म लिनुभएको छ?
यस्तो छ, अब त्यो भन्नै पर्छ भन्ने छैन, अब धेरै नै पुगेको छ भनौँ न, त्यति नै अब त्यसैमा सीमित हुने कुरा भएन होइन, धेरै वर्ष पनि भयो। त्यस पछाडि जे होस् अब ठिकै छ, अब अहिलेको यो समयअनुसार चाहिँ ठिकै छ, चित्त बुझ्दो।
चित्त बुझ्यो भने चाहिँ सबै राम्रो हुन्छ फेरि होइन।
हजुर एकदम।
ओके, जस्तो तपाईँको पालाको प्राय गायक गायिकाहरू चाहिँ युएसमा सेटल हुनुभएको छ, कोही कुन कन्ट्री कोही कुन कन्ट्री, र विशेष धेरै जस्तो चाहिँ युएसमा हुनुहुन्छ भन्ने चाहिँ थाहा छ हामीलाई होइन। तपाईँलाई चाहिँ कुनै टाइममा त्यो हुन्छ नि विदेश गएर सेटल हौँ उतै बसौँ भन्ने त्यो आएन दिमागमा?
त्यो त मलाई कहिले पनि आएन बहिनी होइन, सायद आउँदैन पनि होला जस्तो लाग्छ मलाई होइन। अब यस्तो छ, अब सबैको आफ्नो आफ्नो समस्या हुन्छ होइन। अब किन युएसमा पलायन भयो गाउने गायिकाहरू, अब गायकहरू, नायकहरू, नायिकाहरू होइन, सबैको त्यो आफ्नो आफ्नो समस्या हुन्छ कि सबै कुरा समय परिस्थिति समयले समस्याले गर्ने हो कि होइन। उहाँहरूलाई अब नेपालमा बसेर अब किनभने अलिकति गाह्रो पनि छ नेपालको स्थिति, अब तपाईँ हामी सबैले थाहा भएकै कुरा हो होइन। अब हामी चाहिँ के छ भन्दाखेरि अब आफ्नो देशमा अब गऱ्यो भने त हाम्रै देशमा पनि सबै कुराहरू छ, नभएको होइन, तर पनि हामी अब विदेशै भन्छौँ, विदेशकै पैसा ठुलो सम्झिन्छौँ, तर त्यो पैसा कमाउनलाई हामी कति पसिना बगाउन पर्छ भन्ने कुरा त अब जसले विदेशमा बस्नु भएको छ, भोग्नु भएको छ, दुःख गर्नु भएको छ, उहाँहरूलाई थाहा होला होइन। तर पनि जे होस् अब उहाँ अब जति पनि कलाकारहरू लगायत अन्य भनौँ न अरू दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेश बस्नु भएको छ सबै सबै अब आफ्नो समस्याले बस्ने हो। अब त्यो रहर लागेर कोही पनि बसेको हुँदैन, आफ्नो परिवार फ्यामिली होइन, बच्चा बच्ची पढाउनको लागि अब कसैले अब त्यही सबै पहिल्यैदेखि बाहिरै सेटल भएर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि अब गाई गाईको कुरामा त अब उहाँहरूलाई नेपालमा अब सबै नै कलाकारले नै सबै कलाकार चाहिँ राम्रो छ, सबैले चाहिँ इन्कमिङ देखि लिएर हरेक कुराहरू चाहिँ नेपालमा राम्रो छ सिङ्गरको लागि भन्ने पनि छैन होइन। अब सबैको आफ्नो आफ्नो इच्छाको कुरा। हजुर
जस्तो हजुरले 1000 पुगिसक्यो होला होइन हजुरले आवाज दिनुभएको गीत त?
हजार होइन होइन, हजारले त अब अलि पुग्दैन होइन।
सयौँको सङ्ख्यामा त पक्कै छैन,
तपाईँको अब
हजारौँ सयौँले त पक्कै पनि पुग्दैन।
हजारौँ भन्ने भन्दा नि मलाई लाग्छ 3000 3500 चाहिँ सायद पुग्यो होला जस्तो लाग्छ मलाई।
ती गीतहरूमध्ये तपाईँलाई एकदमै मन छोएको, एकदमै मन परेको गीत चाहिँ कुन छ?
मैले गाएका गीतहरू अब आफूले भनौँ न आफ्नो बच्चाहरू जस्तै भयो भने अब राम्रो लाग्छ एउटा आमालाई होइन। मलाई पनि त्यस्तै हो, मलाई त्यो त याद छैन होइन।
तर हजुरलाई त यो सबै बच्चाहरू त याद छैन होला फेरि।
अब सबैको सृजना मैले गाउन पाएको छु, अब जे होस् सबैको सृजना राम्रै छ होइन, मलाई राम्रै लाग्छ पनि। र अब मलाई विशेष त मैले एकदमै गाइरहेको हुन्छु, अब हरेक इन्टरभ्यूमा मैले कतिपय गीतहरू त्यही दोहोऱ्याएरै गाइरहेको हुन्छु।
तर विशेष एउटा हुन्छ।
अब कतिपय गीतहरू मलाई मनपर्ने गीतहरू पनि छन्, कतिपय गीतहरू एउटा कालजयी गीतहरू पनि छन् होइन। एउटा कतिपय गीतहरू मलाई शर्मिला गुरुङ भनेर चिनाएका गीतहरू पनि छन्। त्यसले गर्दाखेरि अब मैले गाउने भनेको केही गीतहरू चाहिँ धेरै पटक चाहिँ दोहोरिसकेको गीतहरू पनि छ होइन। कुनै सुनाउँ?
एकदमै सुन्न मन लाग्यो।
मलाई अत्यन्तै मनपर्ने गीत, अब मलाई मात्रै नभएर धेरैभन्दा धेरै दर्शक श्रोताहरूले अब अहिले आउने भाइ बहिनीहरूले पनि मनपर्ने गीत होइन, वरिष्ठ लोकदोहोरी गायक नारायण माझी दाईको गीत रामदेव पुला मलाई अत्यन्तै मनपर्ने गीत होइन।
तरने बित्तिकै यो त एकदमै
म धेरै गाइरहेको हुन्छु, अब बिचरा अब सुन्नेलाई पनि कति यही गीत मात्रै गाउने होला भन्नुहुन्छ होला मलाई।
त्यो पक्कै हुँदैन, जति सुने पनि सुन्नु सुन्नु लाग्ने खालको गीत छ यो चाहिँ।
जे होस् मनपर्छ। हजुर थोरै गाउँछु है। हे रामदेव पुला तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। धन्यवाद। यस्तै।
फेरि त्यो पहिलाको टाइममा पुगे जस्तो फिल भयो मलाई यो।
हजुर हजुर।
हामी त अलिकति सानै हुँदाखेरि हिट भएको गीत थियो यो। कति वर्ष अगाडिको थियो हजुरलाई याद छ?
यो मलाई लाग्छ भयो होला 12-13 वर्ष। हजुर हजुर हजुर।
अलिक बढी नै भयो कि कम त भएको छैन?
कम भएको छैन, बढी चाहिँ हुनसक्छ।
ओके, जस्तो त्यो हजुर सोसल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ अहिले फेसबुकतिर?
म फेसबुक चलाउँछु बहिनी, पेज पनि चलाउँछु होइन।
फ्यानहरूसँग जोडिनु भएको छ कि छैन? जस्तो कुराकानी हुन्छ, कस्तो किसिमको फिडब्याक दिनुहुन्छ उहाँहरूले तपाईँलाई?
कुराकानी हुन्छ।
हुन्छ नि अलिकति पहिलाको कुराहरूलाई जोडेर र अहिलेको कामलाई लिएर अलिकति कम भयो काम फेरि आउनु पऱ्यो भन्ने किसिमको फिडब्याकहरू आउँछ?
होइन, त्यस्तो त्यस्तो छैन। अब उहाँहरूले अब कतिले अब कुन हिसाबले हेर्नुहुन्छ, कतिले कुन हिसाबले हेर्नुहुन्छ होइन, त्यस्तो छैन। अब मैले अब मेरा भनौँ न गीत सङ्गीतको कुराहरू मैले अपडेट गरिरहेकै हुन्छु होइन। तर त्यस्तो चाहिँ भन्नुहुन्न, त्यस्तो केही पनि भन्नुहुन्न। अब के छ कसो हाई हेलो होइन, अब राम्रो लाग्छ, अझै धेरै अझै राम्रो गर्दै जानु भन्ने कुराहरू चाहिँ हुन्छ। त्यस्तो अब यस्तो थियो यस्तो भयो भन्ने चाहिँ हुँदैन, किनभने त्यो मलाई पनि लाग्दैन होइन। मैले अघि नै पनि तपाईँलाई मैले भनिसकेँ नि होइन, किनभने अब कि त अब पलायन हुनुपऱ्यो, यही क्षेत्रमा लागिसकेपछि अब काम गरिराख्नुपर्छ, अपडेट भइराख्नुपर्छ होइन। त्यसले गर्दाखेरि खासै त्यस्तो खालको चाहिँ कुरा गर्नुहुन्न।
र पछिल्लो समयमा तपाईँले अघि पनि भन्नुभएको थियो स्टेजहरूमा पनि अलिकति बिजी नै छु भनेर होइन, स्टेजहरूमा चाहिँ कता कता पुग्नुभयो तपाईँ यो सबै यो गायनको यात्रामा?
गायनको यात्रामा अब विदेश पनि म धेरै ठाउँमा गइसकेँ होइन, विदेश। त्यस पछाडि अब नेपालमा त अब जुन जुन ठाउँमा अब सांस्कृतिक कार्यक्रम हुन्छ, कलाकार मन पराउनुहुन्छ, कार्यक्रमहरू भइरहेको ठाउँमा चाहिँ जे होस् इन्भाइट भएको ठाउँमा म पुगिरहेकै छु।
त्यहाँ टाइम दिन चाहिँ भ्याउनु भएकै छ।
टाइम अब पेसै यही भएपछि दिनु पऱ्यो, पेसै यही हो होइन। जे होस् टाइम मिलाएर टाइम दिइरहेको हुन्छु, अब मिलाउँछु टाइम चाहिँ।
ओके, अब केही छ तपाईँको अपकमिङ गीतहरू, केही प्लानिङ गरिरहनु भएको छ?
अबको गीतहरू भनेको त अब बिस्तारै बिस्तारै तिज पनि सुरु हुँदैछ होइन। अब तिजको गीतहरू चाहिँ केही गीतहरू चाहिँ गाइसकेको छु र केही गीत गाउन बाँकी छ र मेरो सिर्जनामा रहेको केही गीतहरू पनि आउँदैछ बजारमा होइन।
मेरो आफ्नै गीत पनि आउँदैछ। त्यही हो, अब तिजको लागि चाहिँ एकदमै तयारी अवस्थामा रहेको छ र भर्खर मात्रै मैले लय बनाएको, स्वर दिएको मध्यरातमा मेरो प्यारो भाइ रेम गुरुङ, यसै गरी राम शर्माको चाहिँ एल्बम रहेको छ। त्यस पछाडि भर्खर मात्रै जे होस् गीतहरू त अपडेट भइरहेको हुन्छ होइन, अब त्यो गनेर साध्य भनेर साध्य पनि छैन, तैपनि मैले मेरो भर्खरै मेरो आफ्नै सृजनामा रहेको, मेरो शब्दमा रहेको भनौँ न, शब्द सङ्गीत अब एरेन्ज त हाम्रो बिबी सरले गर्नुभएको छ, अनुरागी सरले। त्यस पछाडि चाहिँ गीत शब्द लय चाहिँ मैले गरेको छु। तिलक गुरुङ दाईको एल्बम सालै जो भर्खर मात्रै आइरहेको छ, त्यही हो।
पब्लिस भएको छ, अब तिजको गीतको तयारीमा चाहिँ हुनुहुन्छ।
हजुर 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 एकदम।
ओके, अब चाहिँ हामी लगभग कुराकानीको अन्तमा पनि छौँ र अन्तमा फेरि दिदीको आवाजमा एउटा गीत सुन्न मन लाग्यो, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
यो चाहिँ मलाई अत्यन्तै मन परेको गीत, म आफैले यसको चाहिँ लय शब्द गरेको गीत होइन। यो चाहिँ मैले कति सालमा यस्तै तिजकै बेलामा चाहिँ बजारमा ल्याएको गीत हो। त्यो चाहिँ एउटा आमा सम्बन्धी गीत रहेको थियो होइन। भनौँ न अब हामी जे होस् अब आफू चाहिँ अब पराई घरमा आए पनि अब एउटा जन्मघरको चाहिँ जहिले पनि माया सम्झना रहिरहन्छ भन्ने खालको चाहिँ गीत बनाएको थिएँ। छोटो गाउँछु है। फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। पराईले वचन लाउँदा मन रुनी रहेछ, पराईले वचन लाउँदा मन रुनी रहेछ। म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ, म छोरीलाई जन्म घरै प्यारो हुने रहेछ। धन्यवाद।
एकदमै केटी मान्छेहरूको साँच्चीकै वास्तविक कुरै बोकेको गीत रहेछ यो चाहिँ।
हजुर बहिनी, यो चाहिँ मैले म आफैले यसको शब्द सङ्गीत गरेको होइन। जे होस् सबैजनाले मन पराइदिनु भएको छ, त्यही भएर मैले चाहिँ यो गाएको। हजुर।
र तपाईँका प्राय गीतहरूलाई चाहिँ दर्शकले माया दिनुभएको छ, श्रोताहरूले मन पराइदिनु भएको छ होइन। सुरुवातदेखि नै तपाईँको कुनै पनि त्यस्तो गीत भएर यो गीत चाहिँ दर्शकले मन पराउनु भएन, यो गीतलाई हुन्छ नि राम्रो प्रतिक्रिया आएन भन्ने खालको त कुनै पनि भएन होला।
होइन, अहिलेसम्म मैले त्यस्तो खालको गीतहरू गाएकै छैन, किनभने अब मैले गाउने गीतहरू भनेको अलिकति अब सेन्टिमेन्टल खालको गीतहरू नै हुन्छ होइन। वियोगान्त मन छुने अब के भन्ने भनौँ न, त्यसरी नै लिनुहुन्छ उहाँहरूले। अब मैले गाउन पनि त्यस्तै खालको गीतहरू अब अहिलेसम्म गाइरहेको छु। त्यस्तो एकदमै उत्ताउलो खालको होइन, त्यो नराम्रो अब भन्नै पार्ने गीतहरू चाहिँ मैले गाएको छैन भनौँ न, विवादित गीतहरू पनि गाएको छैन अहिलेसम्म होइन। त्यही हो, अब अहिलेसम्म त्यस्तै खालको गीतहरू गाउँदै आइरहेको छु।
र राम्रै किसिमले पोजिटिभ हिसाबले नै सबैजनाले माया गरिदिनु भयो तपाईँको यो होल करियरभरि नै होइन अहिलेसम्म चाहिँ दर्शक श्रोताहरूले पनि।
एकदम एकदम हजुर बहिनी, हजुर एकदम।
त्यही अलिकति एउटा जोडिहालेँ प्रश्न, जस्तो तपाईँको त्यो टाइममा समकालीन गायिकाहरूसँग चाहिँ अहिले तपाईँ टचमा हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूसँग कुराकानी कतिको हुन्छ?
कुराकानी भनेको यस्तो हुन्छ, अब कुनै प्रोग्रामहरू भयो भने, अब जस्तै काठमाडौँकै प्रोग्रामहरू भयो भने अब भेटघाट हुन्छ होइन। अब जस्तै अग्रज दिदीहरू, अब आदरणीय दिदी बिमा कुमारी दुर, अब कुनै प्रोग्राममा अब सँगै अब कार्यक्रम चाहिँ अब निम्तो इन्भाइट छ भने अब त्यो ठाउँमा भेटिन्छ होइन। नत्र त अब खासै त्यस्तो एकदमै भेटघाट गर्ने नै भनेर त्यसरी चाहिँ अब हिँडिएको चाहिँ हुँदैन। अब त्यही बेला मौकामा चाहिँ अब जे होस् बेला बेलामा भेट भइरहेको छ।
यस कार्यक्रमहरूतिर जाँदा चाहिँ भेटघाट।
हजुर हजुर, भेटघाट हुन्छ हजुर।
Okay, thank you so much दिदी तपाईँलाई यो टाइमको लागि। र अब अन्तमा चाहिँ फर्स्ट नेटवर्क हेरिरहनुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त फर्सी नेटवर्कलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, घरसम्म आएर दुःख पाइदिनु भयो होइन। यसै गरी राधिका बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यही हो, अब नेपाली गीत सङ्गीत विशेष गरेर लोकदोहोरी गीतहरूलाई चाहिँ सधैँभरि मन पराइदिनु होला होइन। अब बजारमा अब विभिन्न खालको गीतहरू अब आइरहेको नै हुन्छ। अब कुनै गीत विवादित हुन्छ, कुनै गीत धेरै राम्रो खालको गीतहरू पनि अब आइरहेको हुन्छ। तर जे जस्तो गीतहरू बजारमा आए तापनि अब राम्रो र नराम्रो कुराहरू चाहिँ यहाँहरूले छुट्याउन सक्नुहुनेछ होइन। अरू बेलामा पनि अब मेरो गीतहरू तपाईँहरूले चाहिँ अब हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ, त्यही हो।
Thank you so much तपाईँलाई यो टाइमको लागि।
धन्यवाद बहिनी।
फर्सी नेटवर्क हेर्नकै लागि।